न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। नेपाल भारतसँग जोरी खोजेर भिडेर वा लडेर जित्न सक्ने देश पक्कै होइन होला, तर झुक्न सक्ने देश पनि अवश्य होइन। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालप्रतिको व्यवहार जुन हिसाबले गरेका थिए त्यो व्यवहारलाई आम रूपले जनताले मन पराएका थिएनन्। भलै नेताहरू भारतका पिस लग्गु जस्तो बने र भारतको आशीर्वाद बिना सत्ता, शक्ति र सरकार केही पाउन सकिँदैन भनेर लामबद्ध भएर दिल्ली दौडामा लागि परे। अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री भएका छन्। उनले आज मात्रै शपथ ग्रहण गरेका छन् र त्यो शपथ ग्रहणमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत सरिक भएका छन्। भलै यी दुई देशको सम्बन्ध एक हिसाबले त्यो रोटीबेटीको सम्बन्ध भइसके पनि नेपालप्रति भारतको हेर्ने नजर निकै त्यो निर्मम रहेको, निकै त्यो कमजोर रहेको, या त नेपाललाई जहिले पनि हस्तक्षेप गर्नुपर्छ, या त नेपाललाई जहिले पनि गिराएर हेर्नुपर्छ, जहिले पनि हस्तक्षेपमा राख्नुपर्छ, दबावमा प्रभावमा राख्नुपर्छ भन्ने हिसाबले भारतले विगतदेखि हेर्दै आएको र त्यही रवैया मोदीले यो कार्यकालमा पनि दोहोऱ्याउँछन् कि भन्ने अवस्था अहिले निकै आम चासो र चिन्ताका साथ हेरिएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग यसपटक तेस्रो कार्यकालको शपथ ग्रहण गरिसकेपछि मोदीको पहिलो पटक वान टु वान वार्ता हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक्ला एक्लै उनलाई भेट्दैछन्। भलै त्यो भेटमा के कुराकानी हुन्छ त्यो शुभकामना आदान प्रदान मात्रै हो कि या त त्यसमा विशेष केही काम कुराहरू पनि हुन्छन् भन्ने विषयलाई निकै नजिकबाट हेरिएको छ। आखिर यो विषय के होला भन्ने विषय यति बेला आम नेपालीजनको मनमा समेत बसेको छ। विगतमा धेरै यस्ता कामहरू भए जोबाट चाहिँ नेपाल सन्तुष्ट छैन, नेपाली जनताहरू खुसी छैनन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 2014 यता निकै ठुला ठुला काण्डहरू नेपालप्रति मचाएका छन्, अथवा भन्ने हो भने नाकाबन्दी हुँदै एपिजी प्रतिवेदन लुकाउने लगायतका विषयहरू नेपालीहरूले सामना गर्नु परेको छ। नेपालले लिम्पियाधुरा, लिपुलेख, चुच्चे नक्सा लगायतका विवादहरूलाई झेल्नु परेको छ। सीमा समस्या अहिले पनि बेहोर्नु परेको छ। सीमाका नागरिकहरू भारतीय एसएसबीको ज्यादतीमा अहिले पनि छन्। यी विषयहरूलाई कूटनैतिक माध्यमबाट या त विषय र संवादको माध्यमबाट नेपाल वा भारतबीच अब कसरी सल्टाउन सकिएला भन्ने विषय नै यति बेला मूल प्राथमिकतामा छ। किनकि भारत ठुलो देश हो, उसँग भेट्ने लड्ने हैसियत नेपालको होला, तर भारतसँग झुकेर अगाडि जान सक्ने खालको देश पनि नेपाल होइन। यो खालको चरित्र नेपाल या त नेपालीहरूमा पक्कै पनि छैन। अबको सम्बन्ध कसरी अगाडि बढ्ला? तेस्रो कार्यकालको शपथ ग्रहण गरेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालप्रति हेर्ने नजरिया कस्तो बनाउलान्, या त यो शपथ ग्रहण समारोहमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जसरी सरिक भएका छन्, उनको त्यो सरिक या त उनको सक्रियता वा सहभागिताले कस्तो अर्थ राख्ला? थप कुराकानी गर्नका लागि यति बेला हामीसँग परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ प्रत्यक्ष टेलिफोन संवादमा। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यो तेस्रो आगमन र नेपालप्रति उनको हेर्ने दृष्टिकोणलाई प्रथमतः तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
यो अब भारत छिमेकी देश हो, त्यहाँ तेस्रो पटक उहाँ प्रधानमन्त्री हुनुभएको छ। यद्यपि घटेको छ सिट, अरूकोसँग भर पर्नुपर्ने अवस्था भएको छ।
हो हो
यसैले उहाँले बीजेपीले नि बहुमत ल्याएको अरू पार्टीसँग भर पर्न नपरेको भए भए अलि बढी दबाब छ साना देशहरूप्रति पर्थ्यो र भारतभित्र पनि गैर हिन्दूहरूमाथि बढी भेदभाव र पक्षपात प्रभुत्व बढ्थ्यो। तर अब अलि रिलिफ भएको छ उहाँको सिट घटेको कारण।
भनेपछि अहिले उनी देशभित्र एक हिसाबले दबावमा छन्। देशभित्रको राजनीतिमा उनी दबावमा परे। देशभित्रको हो
नेपाललाई त खास फरक पार्दैन, किनकि जयशङ्करै फेरि फरेन मिनिस्टर हुने सम्भावना छ, मन्त्री पद शपथ ग्रहण गराइसकेका छ र चाहिँ नि यो तर डिक्टेसन र डोमिनेसनको इन्टेन्सिटी चाहिँ कम हुन्छ, किनकि अरू पार्टनर्सहरू छ अहिले सरकारको, तिनीहरू चाहिँ यो धर्मको पनि कट्टरता छैन र चाहिँ छिमेकीहरूसँग पनि राम्रो सम्बन्ध राख्नु परोस् भन्ने छ।
हो
र यो हाम्रो सीमा जोडिएका क्षेत्रबाट उसको एकदमै घटेको सिटहरू घटेको र चाहिँ त्यहाँका क्षेत्रीय पार्टीहरू सत्तामा आएको हुनाले त्यसले नेपाललाई चाहिँ सकारात्मकै प्रभाव पर्छ पहिलेको तुलनामा।
भनेको नि देशभित्रको राजनीति या त चुनावी मत परिणामका हिसाबले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जुन हिसाबले विगतको तुलनामा अहिले अलिकति कमजोर देखिए, या त भन्ने हो भने उनको जुन नारा थियो अब की बार 400 पार भन्ने एउटा एजेन्डा बोकेर उनीहरू चुनावमा गएका थिए, तर भलै भाजपाले तपाईँको 240 भन्दा 40 सिट मात्रै ल्याउन सफल भयो। यस अर्थमा आन्तरिक राजनीतिभित्र कमजोर हुनुको अर्थ छिमेकीहरूलाई गर्ने व्यवहारमा पनि उनी कमजोर हुनु हो कि, या त उनले त्यो विगतको भन्दा अलिकति नजरिया फरक बनाएर नेपाल जस्ता देशहरूलाई हेर्छन् कि, या त उही दम्ब, उही हस्तक्षेप, उही प्रभाव पार्ने उनको नीति हुन सक्छ?
ठुलो दाजुको व्यवहार गर्न त खोज्छ, आफ्नो चाहिँ के छ भन्दाखेरि कन्ट्रोल इन्स्टेबिलिटीमा नेपालमा चाहिँ माइक्रो म्यानेजमेन्ट गर्ने उसको पोलिसी त कन्टिन्यू गर्छ, तर पनि चाहिँ के छ भन्दाखेरि यो भारतमा पनि अपोजिसन पनि एसर्टिभ हुने, यहाँको चाहिँ उसको प्रभुत्व नमान्नेहरू पनि उसको भोइसलाई सुन्नुपर्ने अवस्था आउँछ।
हो, भनेको निर्णायक रूपमा नेपाललाई गर्ने व्यवहारप्रति त अन्य गठबन्धनमा आबद्ध दलहरूले पनि दबाब दिएको खण्डमा भोलि विगतमा जुन खालको हेपाहाको या त हस्तक्षेपको राजनीति हामीले बेहोर्दै आएका थियौँ, भोग्दै आएका थियौँ, त्यो अवस्था रहला कि नरहला?
सो अवस्थामा पहिलेको भन्दा दबावको प्रखरतामा कम आउँछ र नेपालले बढी भन्न सक्छ कि चाहिँ ठुलो विश्वको शक्ति हुने भारतको चाहना हो भने छिमेकीहरूसँग राम्रो सम्बन्ध राख, सार्वभौम समानता, ठुलो सानो भन्ने नगरिकन गर, त्यो चाहिँ भन्नुपर्छ। र भन्न चाह्यो भने नेपालले सक्छ। त्यो भन्नको लागि के गर्नु पर्यो भन्दाखेरि एमाले र काङ्ग्रेस मिलेर पनि सरकार बनायो हुन्छ, संविधान संशोधन गरे हुन्छ आवश्यक। र चाहिँ यो साना दलहरूले पनि 10, 20, 25 सिट आउनेले पनि र ठुलो भाग खोज्ने सरकारमा र यस्तो अवस्थाबाट मुक्तको लागि पनि या चाहिँ ठुला दुईटा दलहरू मिल्नुपर्ने अथवा राष्ट्रिय सरकार बनाउनु पर्ने त्यो स्थिति सृजना भएको छ, जसले गर्दाखेरि बाहिर दबाब पनि प्रतिकार गर्न सक्ने, भित्रको अस्थिरतालाई पनि समाप्त गर्न सकिने त्यो चाहिँ विकल्पमा जानुपर्ने दिन आएको छ।
भनेको नि त्यो भारतीय सरकार या त नरेन्द्र मोदीको पुनरागमन र त्यो भित्र आबद्ध दलहरूको सबै गतिविधिलाई अहिले हेर्दाखेरि नेपालमा पनि ठुला दलहरू मिल्नुपर्ने, त्यो एमाले र कङ्ग्रेसहरू नमिले नहुने खालको त्यो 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 दिशामा चाहिँ राजनीति अघि बढ्या हो
हो, किन भन्दाखेरि यहाँभित्र पनि असन्तुष्टि बढ्दै गएको छ।
भनेको त्यो नेपालको आवश्यकता मात्रै हो कि या त त्यो भारतीय चुनाव हुँदै त्यो अहिलेको मोदीको यो तेस्रो कार्यकालको भनेको प्रभाव होला, के होला?
नरेन्द्र मोदीको ग्रिप्स कम भएको हुनाले नेपालले अहिले आफ्नो समस्याहरू उठाउन सक्छ। नेपालभित्र यो ठुला दलहरू मिल्यो भने राजनीतिक अस्थिरता पनि समाप्त हुन्छ, बाहिरी प्रभावलाई पनि कम गर्न सकिन्छ। नभए फेरि दुईटा ठुला दल मिलेर समाधान दिएन भने साना दलहरूको ब्ल्याकमेल र चाहिँ बार्गेनिङमा झुक्नुपर्ने अवस्था आउँछ। यहाँ 15-20 सिटले पनि अरू गृह मन्त्रालय नै चाहिन्छ भन्ने, प्रधानमन्त्री नै खोज्ने, यो साना दलबाट पनि पीडित हुन थाल्यो। यसैले चाहिँ नि र भारतको अहिलेको परिवर्तनले यी दुवै फ्याक्टरले गर्दाखेरि नेपालमा दुई ठुला दल मिलेर स्थिरता दिनुपर्ने, संविधान संशोधन गर्नुपर्ने र चाहिँ नि भारतसँग मिलेर चाहिँ यो सम्बन्ध सार्वभौम समानताको आधारमा बढाउनु पर्ने देखिन्छ। अब मोदी तेस्रोचोटि भएको भए त हामी पनि बढाइदिन्छौँ, तर यो पुरानो यो प्रभाव र प्रभुत्वको राजनीति अब चल्दैन। सार्वभौम समानताको आधारमा सौहार्दपूर्ण नयाँ सम्बन्धको विकास गर्नुपर्छ।
तर नि सर, जस्तो अब अहिले जुन हिसाबले भारतमा मोदीको पुनरागमन भयो त्यसले चाहिँ के विश्लेषण हुन थालेको छ भने नेपालमा चाहिँ अहिलेसम्मको कम्फर्टेबल भनेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुन् भारतका लागि, उनी पछि अलिकति कम्फर्टेबल भनेको या त अझ कम्फर्टेबल भनेको चाहिँ कङ्ग्रेसका सभापति शेरबहादुर देउवा हुन् या त कङ्ग्रेस हो। अहिले मोदी विरोधी या त भारत विरोधी पार्टी एमाले पनि सरकारमा छ। यसर्थ भारत चाहन्छ कि अब प्रचण्ड र देउवाहरूलाई एक बनाएर सरकार बनाउन, यो दिशामा ऊ अगाडि बढ्दैछ भन्ने यो विश्लेषण चाहिँ कति यथार्थपरक छ?
धेरैचोटि बनाइसकेका हो, धेरैचोटि हटाइसकेका हो। त्यो प्रचण्ड र यो काङ्ग्रेस मिलेर भएको बेलामा बनाएको एम्बेसडरलाई सानो अगाडि यो गलत टाइमिङमा फर्काएको छ।
भनेको यस्तो बेला चाहिँ चीनको भूमिका कस्तो हुन सक्छ फेरि?
चिन त नेपालमा जो सरकार आए पनि राम्रो सम्बन्ध राख्ने, चिन विरोधी गतिविधि नगर भन्ने, त्यसको लागि ऊ पनि सक्रिय छ नेपालमा।
भनेको इन्डियामा चाहिँ मोदी कमजोर हुनुको अर्थ यता चीन पनि त केही नेपालमा जमाउन सक्ने नै प्रभुत्व या त प्रभावका विषयमा त अलिकति बढी खुसी नै होला नि, होइन?
पार्टीगत रूपमा त माओवादी पार्टी र चिनिया कम्युनिस्ट पार्टीको घनिष्ठ सम्बन्ध छ। महासचिव पनि गएर आएको छ, वर्तमान पुनहरू पनि गएको थियो र चाहिँ लगातार नारायण काजी उप प्रधानमन्त्रीको पनि भिजिट भयो। सबै नाकाहरू खुल्यो र पहिलेको तुलनामा अहिले उत्तरी क्षेत्रको विकासमा उनीहरूले चासो लिन थालेका छ। यसैले पार्टीगत सम्बन्ध राम्रो छ। राज्य स्तरको सम्बन्धमा बिआरआईको औपचारिक हस्ताक्षर भएको छैन, त्यति मात्र हो।
अब नि सर, मैले कार्यक्रमको सुरुवातदेखि एउटा विषय उठाएँ, भारतसँग भिडेर वा त उसँग जोरी खोजेर नेपालले नसक्ला, तर नेपाल पनि एउटा यस्तो देश हो जो चाहिँ कसैसँग पनि झुक्न चाहँदैन, या त त्यो खालको चरित्र नेपालीहरूको पनि छ, नेपालहरूको पनि छ। भनेको मतलब तपाईँको कतै न कतै हामी झुक्न नचाहने, उसले चाहिँ जोरी खोजेको खण्डमा उसले पनि हामीलाई सिद्ध्याउने भन्ने खालको त्यो टिका टिप्पणीहरू बेला बेला भइरहन्छ। त्यसको सजिलो या त सहज वातावरण या त सहज माध्यम भनेको संवादबाट, कूटनीतिकबाट दुई देशबीच रहेका असमझदारीहरूलाई चाहिँ हल गर्ने होला। त्यो समझदारीमा आउनका लागि या त भारत झुक्न, नेपाल चाहिँ झुक्न चाहँदैन भन्ने कुरालाई आत्मसात गर्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तयार होलान् कि नहोलान्? उनको तेस्रो कार्यकालमा लिपुलेखका विषयहरू छन्, लिम्पियाधुराको विषय छ, सीमाका विषयहरू छन्, चुच्चे नक्साको विषय छ। यी सबै कुराहरूलाई चाहिँ समझदारी या त सहमतीय माध्यमबाट, संवादका माध्यमबाट चाहिँ सल्टाउनका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी त्यो तयार हुने अवस्था तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न यो तेस्रो कार्यकालमा?
अब नेपालले न्यु खोज्नु पनि हुँदैन, नेपालले सरेन्डर गर्नु पनि हुँदैन, ताबेदारवादी हुनु पनि हुँदैन। यसैले वार्ताद्वारै समस्याहरू समाधान गर्ने हो, संवादलाई नै रोज्नुपर्छ। र यो सीमा जहाँसम्मको हाम्रो सवाल छ, त्यो लिम्पियाधुरा भनेको नेपाल र इन्डियाको मात्र सिमाना होइन, चाइना पनि मिट गर्ने ठाउँ भएको हुनाले त्रिपक्षीय वार्ता गरिकन त्रिपक्षीय बिन्दुको निर्क्योल गर्नुपर्छ। त्यसो भयो भने डिप्लोमेटिकली हामीलाई सजिलो हुन्छ। र एउटा फौज हटाएर कालापानीबाट अनि मात्र वार्ता गर्नुपर्छ। यो त्यो पनि सर्ट राख्नुपर्छ, यो नत्र गनबोट डिप्लोमेसी ह्याकुला मिच्ने हुन्छ फौज अर्काको आफ्नो सिमानाभित्र राख्यो भने। यसैले त्यो फौज हटाएर त्रिपक्षीय वार्ताद्वारा सीमाको समाधान गर्ने र अरू समस्या सीमा समस्या पनि वार्ता संवादद्वारा समाधान गर्ने। यसैले भारतसँग न्यु खोजेको पनि होइन, सरेन्डर गर्ने पनि होइन।
अब अर्को ठुलो समस्या भनेको इपिजी प्रतिवेदनको छ। हेर्नुहोस् फेरि भारतीय प्रधानमन्त्री इपिजी प्रतिवेदनको कुरा डाक्टर मनमोहन सिंह र डाक्टर बाबुराम भट्टराईले चाहिँ इपिजी बनाउने सहमति गरे, त्यो चाहिँ फेरि मोदी र ओलीको कार्यकालमा बन्यो, तर त्यो प्रतिवेदनलाई अहिलेसम्म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वीकारेका छैनन्। भन्नुको अर्थ यो कार्यकालमा उनले त्यो प्रतिवेदनलाई अगाडि बढाउन सक्ने खालको या त स्वीकारेर त्यसलाई कार्यान्वयनमा लैजान सक्ने खालको अवस्था देख्नुहुन्छ?
त्यो प्रतिवेदन नेपालको मात्र होइन, इन्डियाको एक्सपर्टहरूको पनि हो। त्यसमा अलि नयाँ दिशा दिन खोजेको छ, बोर्डरलाई रेगुलेट गर्न खोजेको छ। यो 50को सन्धिलाई नयाँ सन्धिद्वारा रिप्लेस गराउनलाई रिकमेन्ड गरेको बुझिन्छ। यसैले त्यो चाहिँ यथास्थितिमा चलाउने होइन, अग्रगामी दृष्टिकोण त्यसमा रहेको हुनाले त्यसलाई चाहिँ भारतले बुझ भन्नुपर्छ, बुझेन भने हामीले ओपन गर्नुपर्छ।
हामीले त्यसलाई चाहिँ के सार्वजनिक गरिदिनुपर्छ?
हाम्रो चाहिँ अब प्रेसले पनि भन्नु पर्यो, जनताको सुसूचित हुने अधिकार अन्तर्गत सार्वजनिक गर भन्नु पर्यो।
अब हेर्नुहोस् न, अघोषित नाकाबन्दीको कुरा छ, संविधानप्रति भारत असन्तुष्ट बनेको कुरा छ, जो कुरामा ऊ अहिले पनि खुसी छैन।
नेपालप्रति हेर्ने दृष्टिकोण त्यसपछि झन् बिग्रिएको छ। भनेको यी सबै कुराहरूलाई मिलाएर जान सक्नका लागि आज मात्रै शपथ ग्रहण भयो, नेपालबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि त्यहाँ सरिक हुनुभएको छ। उहाँले त्यो कुरा उठाउन सक्ने खालको अवस्था हुन्छ कि हुँदैन, या त यो भ्रमणमा के होला, त्यसले प्रतिफल केही दिन्छ कि दिँदैन, या त औपचारिकतामा मात्रै सीमित हुन्छ?
त्यो भ्रमण त औपचारिकता हो, एकदम दक्षिण र एसिया र प्रशान्तका छ। ऊ पनि आएको छ नि, फौज हटाउन लगाउने मालदिप्सको चाहिँ राष्ट्रपति पनि त्यहाँ छ। भन्दाखेरि यसैले यो एउटा सेरिमोनियल ग्यादरिङ हो र चाहिँ एउटा दक्षिण एसिया र प्रशान्त क्षेत्रका देशहरूले ऐक्यबद्धता जनाएर बधाई दिन आएको हो। यसैले यो यसमा चाहिँ कुनै मेजर कुराहरू चाहिँ यो समारोहमा जानेहरूले निर्णय गर्ला भन्ने छैन। तिक्ततालाई कम गरेर सौहार्दता र समझदारीलाई बढाउने हो।
भनेको नेपालका प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री बीच चाहिँ त्यो एक्लै एक्लै भेटवार्ता हुने भन्ने खालको कुरा पनि सार्वजनिक भएको छ, त्यसले के अर्थ राख्छ कि?
एकछिन अब कर्टसी कल गरेर भेट्छन्, तर ठुलो निर्णय हुन सक्ने अवस्था छैन। किन छैन भन्दाखेरि तिनीहरूको अरू दलसँग मोदीले सल्लाह गरेर फरेन पोलिसी, डोमेस्टिक पोलिसी निर्धारण गर्नुपर्ने अवस्था, नयाँ अवस्था सृजना भएको छ।
हस् सर, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद, विचार राख्ने अवसर दिनुभएको तपाईँहरूलाई।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ, परराष्ट्र मामिलाका जानकार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको शपथ ग्रहण, नेपालप्रति हेर्ने दृष्टिकोण र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो भ्रमणबाट केही प्रतिफल या त तात्विक अर्थ केही राख्छ कि राख्दैन भन्ने विषयमा कुराकानी गऱ्यौँ। यो विषयमा सम्बन्धित रहेर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यसपछि हामी तपाईँहरूसँग कुराकानी गर्नका लागि आउनेछौँ र तपाईँहरूको विचार बुझ्नेछौँ कि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालमा नेपालबाट नसल्टिएका विषयहरू या त सल्टिनुपर्ने आवश्यक रहेका विषयहरू, सीमाका विषयहरू, चुच्चे नक्सा लगायतका विषयहरू, यी विषयमा भारतबाट भारतीय प्रधानमन्त्रीले हेर्ने नजर केही फरक होला कि नहोला भन्ने विषयमा तपाईँहरूको विचार बुझ्नेछौँ। त्यसपछि हामी पुनः जोडिनेछौँ। अहिलेलाई भने एउटा रिपोर्ट हेरौँ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत पुगेका छन्। मोदीको संसदीय धरातलले नेपाली राजनीति समेत निर्देश गर्ने विश्लेषणका बीच उनले आफ्नै देशमा चमत्कार गर्न त सकेनन्, तर गठबन्धनकै सहारामा उनी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्दा नेपालका प्रधानमन्त्री पनि दिल्ली पुगेका हुन्। स्रोतका अनुसार प्रचण्ड र मोदीबीच एक्लै एक्लै भेटको समय तय भएको छ। भेटमा दुई देशको समसामयिक विषयमा छलफल हुने बताइएको छ, जसलाई मुर्रा र गेरु वस्त्रबाट भारतसँग बनाएको सम्बन्धमा समीकरण परिवर्तनपछि आएको उत्तर चढावसँग समेत जोडिएको छ। अर्थात् भूराजनीतिक विज्ञहरूका भाषामा नेपालमा भाजपाको विश्वासिलो पात्र नभए पनि भएका मध्ये आफू बलियो पात्र भएको प्रमाणित गर्ने प्रचण्डको दाउ शपथ ग्रहण समारोहले पूरा गर्ने विश्लेषण गरिएको छ। एक वर्ष अघि जेठ 17 गते भारत भ्रमणमा गएका उनको 2079 पुसमा प्रधानमन्त्री नियुक्ति भएपछि यो दोस्रो भारत भ्रमण हो भने अहिले उनले भारतसँग राम्रो सम्बन्ध नभएको एमालेलाई बोकिरहेको अवस्था छ। त्यसमा पनि उनले सत्ता सञ्चालनमा एमालेकै अवरोध खेपिरहेका छन्। त्यस्तै सत्तारूढ दलहरू नै भिडिरहेका बेला काङ्ग्रेस गठबन्धन फुटाउने तर प्रचण्डलाई नबोक्ने रणनीतिमा छ। यसले नटेक्ने नसमाउने आगो भएका प्रचण्ड बाध्यताकै कारण वर्तमान समीकरणको विकल्प खोजिहाल्न सक्ने अवस्थामा छैनन्। यसमा भारत भ्रमणबाट नयाँ बाटो तय हुन सक्ने वा निकास निस्कने उनको आशा भएको बुझ्न गाह्रो छैन। जहाँ भूराजनीतिक मामलाका जानकार भारतमा मोदी कमजोर जस्तो देखिए पनि अवस्था त्यस्तो नभएको बताउँछन्। यसको अर्थ केही समय आन्तरिक राजनीतिमा रुमलिए पनि त्यसपछि मोदीले बढाउने सक्रियता विगतमा भन्दा कम नहुने उनको आकलनका बीच तरबारको धारमा हिँडिरहेका प्रधानमन्त्री प्रचण्डले उनीलाई फकाउनु नौलो नभएको तर्क गर्न सकिन्छ।
नत्र नेपालमा भारतले युरोपियन र अमेरिकनहरूलाई बोकेर ल्याएपछि चाइना उनीहरूभन्दा धेरै शक्तिशाली भएर आइसकेको छ। प्रचण्डप्रति उनीहरूको कुनै आस्था छैन। उनले प्रचण्ड भारतले चाहेको भनौँ न प्रचण्डको र देउवाको एलायन्स रहिरहेको छ, त्योभन्दा बाहिर गएर उनी ओलीसँग नजिक छन्, सत्ता चलाइरहेका छन्। अब त्यसले गर्दाखेरि यसले कुनै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। कुनै रिप्रेजेन्टेटिभ जानु राम्रो हो।
हुन त प्रधानमन्त्री मोदीले अघि सारेको 5 सको अवधारणामा अघि बढ्ने भाजपाको भनाइ छ। सम्मान, शान्ति, संवाद, सहयोग र समृद्धिलाई उसले आफ्नो अवधारणामा समेटेको छ। त्यसमा सोझै नेपालको चर्चा नगरिए पनि छिमेकलाई प्राथमिकता दिने विदेश नीतिलाई निरन्तरता दिने भाजपाको योजना छ। त्योभन्दा महत्त्वपूर्ण विषय मोदी नेतृत्वको गठबन्धनमा महत्त्वपूर्ण दल जनता दल युनाइटेड छ।
त्यसका नेता बिहारका नीतिश कुमारलाई नेपाल बुझ्ने नेता मानिन्छ। त्यसको फाइदा उठाउन सकिने प्रचण्डमा विश्वास देखिँदा विपक्षी बलियो भएको डर समेत कायम छ, जहाँ भारतको स्वतन्त्रता आन्दोलनदेखि नै त्यहाँका समाजवादी र काङ्ग्रेस सहितका दलहरूसँग नेपालको नजिकको सम्बन्ध छ। लामो समयदेखि यो शक्ति कमजोर बन्दा मोदीलाई मात्रै मान्दा पुग्ने भएको थियो, तर यो शक्ति अहिले दह्रो विपक्षीका रूपमा भारतमा हुँदाहुँदा त्यसको स्वजातीय प्रभाव मोदीबाटै कम गर्नुपर्ने बुझाइमा प्रचण्ड देखिन्छन्। यता भूराजनीतिका अर्का जानकार प्राध्यापक डाक्टर दिनेश पौडेल पनि मोदीको पार्टी सानो भए पनि कमजोर नभएको बताउँछन्। यद्यपि अहिलेको भारतीय चुनावको नतिजा र मोदीको हैसियत नेपालका लागि फाइदाजनक रहेको र नेपालमा पनि प्रचण्डकै सरकार उनका लागि कम्फर्टेबल भएको पौडेलको तर्क छ।
हारेका नरेन्द्र मोदी प्रधानमन्त्री हुनु नेपालको पक्षमै छ। अहिलेको भारतीय रिजल्ट नेपालको हितमा हो। यसले चाहिँ नि 400 सिट लिएर आएका मोदी हुन्थ्यो भने हामी त यतिखेर के अवस्था हुन्थ्यो होला। उनले चाहिँ जे भन्यो त्यही हुने। समग्रमा त हार्नुभयो नि, तपाईँको एजेन्डा हार्यो, हिन्दुत्व हार्यो। त्यसको मतलब के भने नेपाल अब त्यसको ऊ चाहिँ के छैन भने नेपालका प्रचण्ड पहिला गठबन्धनमा टकटक भने मान्थे, अहिले चाहिँ के गर्दैन भने एउटै हुन्, प्रचण्ड उनै हुन् जो चाहिँ समग्रमा प्रचण्ड प्रधानमन्त्री बन्नु भारतको लागि कम्फर्टेबलै हो।
भारतीय लोकसभाको चुनावकै बेला नेपाली 100 रुपियाँमा चुच्चे नक्सा छाप्ने विषय होस् कि नेपालमा कम्युनिस्ट सरकारको विषयले होस्, भारत झस्किएकै छ। जहाँ नेपालमा कम्युनिस्ट पालेको भन्दै अमेरिकाले शङ्का गर्ने अवस्थाले यसै कमजोर मोदीको हैसियत अझ प्रश्नको घेरामा पर्नेछ। यही कारण पश्चिमा शक्तिले हारेको प्रधानमन्त्रीका रूपमा मोदीलाई व्यवहार गरे चीनतर्फ भारतको ढल्काई बढ्न सक्ने सम्मको विश्लेषण सुरु भइसकेको छ। यो परिस्थितिमा देशभित्रकै शक्तिकै बीच पनि थोरै सन्तुलन गुमे रसातलमा पुग्ने अवस्थामा रहेका प्रचण्डलाई छिमेकी फकाउनुको विकल्प छैन, जसका लागि हारेकै प्रधानमन्त्रीलाई समर्थन गरे जस्तो पनि देखिने शपथ ग्रहणको अवसर उनका लागि सुवर्ण मौका हुँदा त्यसको प्रयोगमा कति सफल हुन्छन् त्यो भने समयले नै बताउनेछ।
दर्शकवृन्द, आफ्नो विचार व्यक्त गर्नका लागि कोही यति बेला हाम्रो टेलिफोनमा हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो,
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म डल्लोबाट एस कार्की।
हजुर, के भन्न चाहनुहुन्छ अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यो तेस्रो आगमनसँगै नेपाललाई हेर्ने मामिलामा या त नेपाललाई हेर्ने नजरियामा उनको केही फरक पनि आउला कि के लाग्छ तपाईँलाई?
पहिला वर्षमा चाहिँ म भारतको प्रधानमन्त्रीलाई कङ्ग्रेचुलेसन होइन, मोदी सरकारमा अहिले आउनुभएकोमा धेरै धेरै बधाई छ होइन, हाम्रो समस्त नेपालीहरूबाट होइन।
हजुर दर्शकवृन्द, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्थ्यो तर उहाँसँग हामीले स्पष्टसँग कुराकानी गर्न सकेनौँ। फेरि पनि उहाँलाई आग्रह गर्छौँ, टेलिफोनमा जोडिनु भएको खण्डमा हामीले उहाँलाई फेरि पनि जोड्ने प्रयास गर्नेछौँ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर थापा सर नमस्कार, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
खड्गजी, के छ अब तपाईँको विचार? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यो तेस्रो कार्यकालमा नेपाललाई हेर्ने नजरमा केही फरकपन आउन सक्ला कि या त नेपालका नेताहरूले त्यो कूटनीतिक माध्यमबाट समस्याहरू सल्टाउन सक्लान् कि, तपाईँलाई के लाग्छ?
अब हेर्ने नजर त अलिकति बदलिन्छ पहिलेको भन्दा, तर प्रचण्ड जानु कुनै उपलब्धि को अलिकता तरिका चाहिने प्रचण्डले ल्याउने गर्ने होइन नेपालको लागि। ऊ सत्ता थाम्ने मात्रै कसरी, मोदीले जे भन्यो त्यो मात्रै गर्ने। हामीलाई त्यो सीमा मिचेका यताउतिका कुरा गर्दैन, गर्यो भने त हुने हो। अब त्यो सीमा मिचिनुको कारण यी सब नाकाबन्दी हुनु कारण त्यो तपाईँलाई पनि थाहा होला। अब त्यो संविधान बन्ने बेला भारतको कुरा सुनिएन, अब भन्न त कतिपय भारतले गर्दा संहिता आयो भन्छ, त्यो होइन। युरोपियन डलर खाएर भारत त्यो दोष मात्रै हो। तर त्यो हिन्दू राष्ट्र मोदी आए बेला पहिला भाषण गरेको थियो नि, नेपाललाई सबभन्दा माया गर्ने, जति पनि होती अर्ग्याली भएको छ भने त्यो सबै सुल्झाउने, संविधान बन्दा विश्वलाई पाठ हुने एउटा चाहिने ऋषिमुनिको वेदका चाहिने भाषा पनि घुसाउनु पर्यो भनेको थियो। उता 5-6 जना आएका थिए संविधान बन्ने टाइममा, कुरै नसुनी लगटे। अब हजुरलाई स्पष्ट थाहा हुन्छ। त्यसकारण त्यो नक्सा निस्क्यो विभिन्न। यो चुच्चे नक्साको अर्थ केही रहँदैन हेर्नुहोस्, किनभने नि कुटनीतिक राम्रो असल सम्बन्ध राखेर फिर्ता गर्न सक्नुपर्छ। त्यो नेता या त सबै अपराधी छ, यी भ्रष्टाचारी छ।
एकदम हो।
हेर्नुहोस्, सत्तामा उ गर्ने, जनतालाई शोषण गर्ने, जनता मार्ने। अब मैले त यही मात्रै देखेको छु, अर्को नेता राम्रो निस्किएको छैन। अब हामी जनता पनि भेडा बाख्रा जस्ता हो क्या। वो गणेशमानले भन्दै हुनुहुन्थ्यो नि, हेर्नुहोस्, अब एक र त्यही एमाले माओवादी त्यत्रो जनता मारेको छ, त्यसैलाई भोट त्यसैलाई जिताउने।
हो।
अब सत्तामा यो माओवादी एमाले काङ्ग्रेस यिनीहरू त मिलिजुली खाने, लोकतन्त्र भन्ने गणतन्त्र भन्ने सबै एउटै तन्त्र हुन्, यो अपराधी तन्त्र, दरबार सक्ने सबै यिनीहरू हो।
हो।
भारत लगायत त्यो बेलाको उता त्यो क्रिस्चियन सिस्टियन सबै हो दरबार सक्ने।
हो। हो।
अनि यहाँको आर्मी पनि यहाँको माओवादी उब्जाएर माओवादीलाई सहयोग गर्ने, सानातिना मात्रै मर्या छ आर्मीको नि, ठुला मान्छे मर्या छैन।
हो।
अब यसलाई विश्लेषण त धेरै छ मसँग। अब तपाईँको यहाँ एकछिन बोलेर हुँदैन, बरु त्यहाँ बोलाउनु भयो भने स्पेसल भनिदिन्छु म सबै।
हस्, धन्यवाद हजुर, नमस्कार।
नमस्कार।
हस्, thank you. दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2014मा पहिलोपटक प्रधानमन्त्री बनिसकेपछि 19को निर्वाचनमा समेत उनी दोस्रो पटकका लागि निर्वाचित भएका थिए। 24मा आएर फेरि पनि भारतीय प्रधानमन्त्रीका रूपमा चयन भएका छन्, तर विगतको जस्तो त्यो बलियो विरासत सहित उनी फर्किएका छैनन्। या त विगतमा एकल बहुमतका साथ भाजपा सरकारमा सहभागी भएको थियो, तर अहिले गठबन्धनमा सामेल भएर ऊ सरकारको नेतृत्व गरिरहेको छ। भलै गठबन्धनमा सामेल दलहरूको दबाब पनि नेपालको छिमेक राजनीतिमा पर्न सक्छ र त्यसले नेपालले चाहिँ केही न केही फाइदा उठाउन सक्छ भन्ने विषयमा समेत टिकाटिप्पणी भइरहेका छन्। भलै अब उनको काम गराएको शैली र नेपाललाई हेर्ने नजरका विषयमा चाहिँ त्यसले चाहिँ अझ स्पष्ट पार्नेछ कि उनले कस्तो खालको व्यवहार नेपालप्रति गर्नेछन् या त नेपालको कूटनीति कतिसम्मको बलियो ढङ्गबाट प्रस्तुत हुन्छ र यसै पनि आन्तरिक राजनीतिमा कमजोर बनेका मोदीलाई छिमेक राजनीति, भूराजनीतिमा कति बलियो देख्न सकिएला भन्ने विषय नै निकै प्राथमिकताका साथ हेरिएको छ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
सर नमस्कार।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
सर म शङ्कर घिमिरे काठमाडौँबाट। सर सानो आवाज आइरहेछ कि सर, अलिकति हजुरहरूको टेलिभिजनको अलिकति मिलाउनु न।
हो शङ्करजी, के भन्न चाहनुहुन्छ अब? तपाईँको विचार के छ?
हजुर,
तपाईँको विचार के छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यो तेस्रो कार्यकालको पुनरागमनसँगै नेपालप्रति हेर्ने दृष्टिकोणका विषयमा तपाईँको विचार के छ?
अब एउटा कुरो के भने सर, शक्तिशाली राष्ट्रहरूले कमजोर राष्ट्रलाई हेर्ने त अब के हुन्छ र, अब बलियो छिमेकीले सानो निर्दयलाई चाहिँ हेर्ने नै हुन्छ नि सर। अब के नै परिवर्तन हुन्छ।
हो, एकदम।
अनि अर्को कुरो भाइ फुटे गोवा लुटे भनेको छैन, अब सरकार नै उतैबाट प्रचालित हुन्छ। अब अलिकति सरकार धेरै दिन टिकाउनु पर्ने हुन्छ, उसले भने अनुसारको काम गर्नुहुन्छ, नत्र भने त सीमाको बारेमा, चुच्चे नक्साको बारेमा, लिपुलेख लिपुले धुराको बारेमा, अनि लुम्बिनी पर्छ नेपालमा भन्ने बारेमा, सगरमाथाको भन्ने बारेमा त्यहाँ गएर मोदीलाई प्रत्यक्ष भेटेर कडा रूपमा, एकदम कडा कडा रूपमा चाहिँ तागत राख्ने नेपालमा अहिलेसम्म महेन्द्र राजा बाहेक अरू मैले जन्मेको देखेको छैन। अब मोदीले त त्यही त हो नि, अब म गर्छु हेर्छु भन्ने हो। जहिले पनि शक्तिशाली राष्ट्रले कमजोर राष्ट्रलाई चाहिँ आफ्नो अधीनमा लिएर काम गर्ने नै हो। उसले भनेअनुसारको चलो भने यहाँ सत्ता अलिकति लामो टिक्छ, त्यही भएर प्रधानमन्त्री प्रचण्डज्यू अलिकति लामो सत्ता टिकाउनलाई जानुभएको हो। अब उहाँहरूले भनेअनुसार भएन, चलेन, अब विषादी पनि नजाच्ने, अनि भारतले तरकारी ल्याउँछ, यहाँको चाहिँ पोखा जस्तो गर्ने, दुध पोख्ने तरकारीहरूको लागि चाहिँ तपाईँको जाँच केही नगर्ने, उसले छुट गरिदिनु पर्ने। अब सगरमाथा इन्डियामै पर्छ भनौँ भने नै हो, हुन्छ भनौँ भने उहाँको सत्ताहरू टिक्छ, होइन भने त्यसरी विरोध गर्यो भने तपाईँको भारतले भनेअनुसार गरेन भने त टिक्दैन।
हो, हो,
अनि अर्को कुरो प्रधानमन्त्री नरेन्द्र मोदी भयो, अब हेर्नुहोस् हाम्रो 2 वर्षमा 3 वर्षमा त 17 चोटि सरकार प्रधानमन्त्री परिवर्तन भयो।
हो,
नरेन्द्र मोदी त त्यहाँ त 5 वर्ष त लगभग प्रधानमन्त्री भयो। अब चाहिँ कमजोर गठबन्धन छ के सर, जुन बेला नि नीतिश कुमारहरूले अरूले चाहिँ उहाँलाई जुन बेला नि चाहिँ सरकारबाट प्रधानमन्त्रीबाट बाहिर जान सक्छ, त्यो अनुकूलले चाहिँ अब नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति अब गर्छु भन्ला।
हो।
तर प्रधानमन्त्रीज्यूले चाहिँ त्यस्तो कठोर रूपले कडा रूपले चाहिँ नेपालको बारेमा के उठाउनु जस्तो लाग्दैन, यो स्वाभाविकै जस्तो लाग्छ। त्यस्तो नेता जन्मेको छैन देशको लागि, एकदम एकदम राष्ट्र नायक, राष्ट्रभक्त, देशभक्त दिएको छैन, सत्ता टिकाउनको लागि मात्रै हो जस्तो लाग्छ सर। धन्यवाद।
हस्, धन्यवाद, नमस्कार यहाँलाई। दर्शकवृन्द, 15 वर्ष भारतको नेतृत्व अब नरेन्द्र मोदीको हातमा गएको छ। 2030 सम्म भारत विश्वको सबैभन्दा तेस्रो शक्ति राष्ट्र बन्ने लाइनमा छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यो कार्यकालमा झन्डै 10 वर्ष शासनकालमा भारतले आश्चर्यचकित हुने गरी चाहिँ विकासका रोडम्यापहरू बनाएको छ, तय गरेको छ, त्यो अनुसारको दिशामा अगाडि छ, त्यो स्तरको हैसियतमा छ। पाँचौँ शक्ति राष्ट्रका रूपमा अहिलेसम्म ऊ स्थापित भएको छ। 2030 सम्म चीन पहिलो र भारत तेस्रो शक्ति राष्ट्रका रूपमा स्थापित हुन खोजिरहेका छन्, जो एसियाकै देशहरू हुन्, दक्षिण एसियाकै देशहरू हुन्, नेपालसँग जोडिएका देशहरू हुन्। तर नेपालको हालत भने छिमेकीहरू दुई शक्तिशाली महाशक्ति राष्ट्रहरू हुँदा पनि नेपालले त्योबाट चाहिँ फाइदा लिन सकिरहेको छैन। या त सधैँ उनीहरूको दिशा निर्देश अनुसार मात्रै चल्दाखेरि, या त नेपालको एउटा यस्तो शक्तिशाली नेता छैन जसले खुट्टा नकमाएर यी दुवै शक्ति राष्ट्रलाई मिलाएर एउटा चाहिँ परिणाम दिन सकोस्, त्यो खालको नेता नभएकै कारण अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 15 वर्षको कार्यकालमा चढ्दै गर्दाखेरि नेपालमा भने झन्डै दर्जन आधा दर्जन प्रधानमन्त्रीहरू फेरबदल हुने, सरकारहरू ढल्ने, झन्डै 15वटा नै सरकार यो कार्यकालमा बनिसके होलान् भनेपछि यो खालको अवस्था यस्तो छ। त्यसले गर्दाखेरि नेपाल जहिले पनि एउटा चेपुवा हेपुवा र त्यो छिमेकीहरूको प्रभावमा रहिरहेको छ र यो अस्थिरता सधैँ चलिरहन्छ भन्ने खालको अनुमानहरू विश्लेषणहरू भइरहेका छन्। भलै यो मोदीको तेस्रो कार्यकालबाट नेपालले केही फाइदा लिन सकेको खण्डमा देशले एउटा दिशानिर्देश भने पक्कै गर्नेछ भन्ने विश्वास आम रूपमा भइरहेको छ। हवस् त, न्युज एन्ड भ्युजको समय सकिन्छ, बिदा हुन्छौँ, नमस्कार।